आगो बलेको चाहिँ एकदम च्वाक लागिरहेछ। ए गाउँको ती हुन है, यो चाहिँ गाउँ अर्ग्यानिक काठको। म त यति नै पकाउने, त्यस्तो आगोमा पकाउने यति मजा आउँछ होइन। सानोलाई ए उल्टो बोलेछु छ्या, ठुलोलाई। अब चाहिँ जानुपर्ने हुन्छ। हाम्रो आमा के भएको ट्याङमा? हाम्रो गाउँको बाटो साथीहरू यस्तो छ। राति स्कुल, म पढेको स्कुल चाहिँ यो हो।
भारादेखि त यता नाक मात्रै निस्किन्छ।
तपाईँको नाक मात्रै चाहिँ म पढेको स्कुल हो साथीहरू, सानोमा यस्तो छ। हेलो एभ्रिवान, जय मसी सेवारो, welcome my YouTube channel, back my YouTube channel साथीहरू। अनि सबैजनालाई welcome छ। अनि साथीहरू I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम सन्चै छु। अनि साथीहरू next day next video start गरिसकेको छु साथीहरू। अनि म चाहिँ अहिले पहाडको घरबाट स्टार्ट गरेको छु बिहान बिहानै साथीहरू। आज चाहिँ अनि घरभित्रैबाट गरिरहेको छु है त साथीहरू, गाइजहरू। अनि साथीहरू अनि आजको दिन चाहिँ कस्तो रहन्छ के रहन्छ हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला। अनि साथीहरू अहिले चाहिँ म ठ्याक्कै खाना बनाउँदैछु। अनि अहिले चाहिँ खाना बनाउनु टाइम भइसकेको छ नि त। ल साथीहरू म चाहिँ अब चिया खाँदै खाना पकाउनु पर्ने हुन्छ। चिया चाहिँ रेडी भइसकेको छ मेरो। अनि हाम्रो चाहिँ गाउँघरको अर्ग्यानिक काठको यस्तो छ, काठको के भन्छ चकिङ बोर्ड। साथीहरू म चिया पनि खाँदै, चिया खाने साथीहरू, चिया खाइ ल। मासु थियो अरे त्यहाँ। म चाहिँ खाना सब्जी पकाउन लागेको, आलु गट्टा, आलु मटर गोटा। ल साथीहरू यस्तै छ गाउँघरमा त अब यस्तै नै हुन्छ होइन। चिया छ यहाँ थियो कि मैले लाउनु बिर्सेछु।
के जम्मेको?
अब अमिलो हुन्छ होला यो चाहिँ खाइसक्नु। कचिया कहाँ छ त कचिया?
कति बेला घाँस काटेर आउने?
कति बज्यो?
कति बज्यो?
यो सिस्नो पकाउँछु कि भनेको त खै हो, मान्छे मऱ्यो आज फेरि। यो सुको सुकाएर
सिस्नो त्यस्तो आलुमा खाँदा पो मिठो हुन्छ।
धुलो नै मिठै हुन्छ त। अब
खाने खाने भनेर भन्ने मात्रै भयो त्यत्तिकै।
त्यो कान्छीलाई सिस्नोको फुल टिप्दै है भनेको के टिप्छ त्यो अल्छी।
कहिले?
अस्ति
अनि चप्पल पनि फेरि फेरि लाउनुपर्छ।
त्यो चिप्लिन्छ नि त नि।
केरा आमाले त्यो कता राख्दै थियो त?
मम्मी केरा खै?
आमालाई सोध्नु। चिया खायो भएर मेरो तेल चाहिँ खरिसक्यो जस्तो छ साथीहरू। ग्यास पनि कति सानो बल्दो रहेछ कि। ए परेवालाई त अलि म नि लिची त डढ्दै डढेन छ। ल यहाँ त यहाँ त भएन साथीहरू, सानो आगो बलेर अब आगोमै पकाउनु पर्ला। यहाँ चाहिँ भात भयो। अब सब्जी चाहिँ आगोमै बसाइदिएको साथीहरू। कस्तो त हो नि, आगोमा यस्तो मजाले हुन्छ होइन साथीहरू। ग्यासमा त ग्यास सानो बलेर हो कि साथीहरू।
अहिले म तिमीहरूको अहिले म खालि भित्र मात्र, भित्रै मात्र। के ल्याउनु भएको?
करेला।
करेला?
यति खस्छ आउँदैछ भनेर।
म त यति नै पकाउने भएर पनि पेट पनि कम्ती सुई सुई दुख्ने, एकछिन दुख्छ फेरि एकछिन रोकिन्छ।
आगोमा झन् जाने दुख्छ हौ। ओके सुते दिँदा त निको भएको छ। खै सानो औँली मासु मात्र खानु पाएन नि उनीहरू। उसमा जहिले
अनि हामीले चाहिँ पाएर चाहिँ खानु पाएर, हामीले चाहिँ खानु पाएर।
तर अस्ति नि मासु मात्र जस्तो मात्रै पनि खाइदिनु त।
आमाको कुरा सुन्दा पनि साथीहरू यस्तो आगोमा पकाउनु यति मजा आउँछ होइन, तर गर्मी चाहिँ हुन्छ, जाडोमा चाहिँ एकदम बेस्ट हुन्छ आगोमा पकाउनु साथीहरू। अनि मेरो सब्जी पनि अब चाहिँ लगभग पाकिसकेको छ। है यसरी जुस मजाले दाउरा बल्यो भने र बल्यो भने कम्ती मजा आउँछ। यसरी आगोमा पकाउनु साथीहरू। अनि आगोमा पकाएको मिठो पनि हुन्छ है साथीहरू, मिठो पनि हुन्छ नि त, मिठो हुन्छ, टेस्टी टेस्टी हुन्छ नि त साथीहरू होइन। स्वाद फाल्टो हुन्छ आगोमा पकाएको। यसरी मैले पकाएको सब्जी कति मिठो होला त होइन। यो चाहिँ साथीहरू आलु र गट्टा है, गट्टा भन्छौँ हामी चाहिँ यहाँ, अनि तर खासमा चाहिँ फर्सी भन्छ। हामी चाहिँ ठुलो पाकेकोलाई चाहिँ गट्टा, सानोलाई ए उल्टो बोलेछु छ्या, ठुलोलाई फर्सी भन्छौँ, ठुलो हुन्छ नि पाकेको ठुलो हो त्यसलाई फर्सी भन्छौँ भने सानो यत्रो हुन्छ नि, हो यसलाई चाहिँ गट्टा भन्छौँ। हो मैले त्यहाँनिर सानो पकाएको, अनि त्यही भएर मैले गट्टा भनेको साथीहरू होइन। अब चाहिँ मेरो सब्जी पनि पाक्यो साथीहरू। अनि यो सब्जी पाकेपछि चाहिँ खाना खानुपर्ने हुन्छ। अनि खाना खाएर चाहिँ साथीहरू आज चाहिँ यात्रा छ मेरो, धेरै टाढोको यात्रा छ होइन। ल यसैमा ग्रेभी लगाइदिएको, मैले चाहिँ यसैमा ग्रेभी लगाइदिएको यसरी। ल अब यति भयो, सब्जी पनि पाक्यो मेरो। वाउ, मेरो आगो चाहिँ दामी बलिरहेको छ क्या, अरूभन्दा पनि मलाई आगो बलेको चाहिँ एकदम च्वाक लागिरहेछ। ए कस्तो मजाले बलिरहेको छ साथीहरू। पहाडको सब्जी साथीहरू, गाउँको सब्जी, गाउँको तिउन है यो चाहिँ, गाउँघरको तिउन यस्तो हुन्छ साथीहरू। अब चाहिँ म घरबाट हिँडेको फाइनली, अब चाहिँ जानुपर्ने हुन्छ अनि बस्ने होला। जाडै बोकेर हिँडिरहेको छ हाम्रो आमै चाहिँ खालि। बस्ने खै बुवा भात खाँदै हुन्छ? हाम्रो आमै के भएको यो? हाम्रो आमाको न बा लु म ट्याङबा ट्याङबा। हाम्रो गाउँको बाटो साथीहरू यस्तो छ,
त्यसलाई बोले पनि केही छैन। उयो के अरे मैले मोबाइल त्यसको लट्ठी बोकेर बिस्तारो गएको थिएँ माथि।
यी त जङ्गलभरि बाटो हो।
त्यो सानचेको मान्छे हौ
साथीहरू हामी चाहिँ अहिले चर्च जाँदैछौँ।
अनि त्यो लट्ठी लगेर गएको थिएँ, कहाँ भेट्नु पर त्यो के चिउरीको बोट छ नि, अहिले भनेको बोट छ त्यहाँ तल पनि मोबाइल चलाउँदै थियो।
हाम्रो गाउँको बाटो यस्तो छ। हामी चाहिँ आज शनिबारको दिन चाहिँ चर्च जाँदैछौँ है त गाइसहरू।
अब के गर्नु त्यहाँ?
एन्जल फाइट लक
हाम्रो बाटो यस्तो छ, एकदम स्पेसल बाटो। साथीहरू यो चाहिँ पञ्चमी भन्ने ठाउँ, अनि यो स्कुल चाहिँ भारती स्कुल। म पढेको स्कुल चाहिँ यो हो।
भारती खिच्दा यता नाक मात्रै निस्किन्छ।
तपाईँको नाक मात्रै पारी पो राम्रो निस्किँदो रहेछ,
पारीको सिनहरू मजाको आउँछ।
राम्रो निस्केछ।
कहाँ लानु छ त्यो?
यो चाहिँ म पढेको स्कुल हो साथीहरू, सानोमा यस्तो छ,
तपाईँ हिले त जानुहुन्न होइन?
हजुर जान्न।
ए यहाँ हाम्रो एक दुईजना मान्छे तिन चारजना हुनुहुन्छ त्रिशुलेसम्म जाने।
यस्तो छ साथीहरू।
ए
एमएमएम खै हेरौँ त हाम्रो मान्छेहरू। ए ल साथीहरू हामी चाहिँ यति लाइन आउँदैछ चर्चमा। हामी चाहिँ फाइनल साथीहरू चर्च आइपुग्यौँ।
तल सुहाउँछ
सङ्गति सुरु भइसक्यो जस्तो छ, हामी भर्खर आउँदैछौँ।
यो
ल अब चाहिँ साथीहरू सङ्गति बसेर चाहिँ जानुपर्ने हुन्छ फेरि। हेर्दै गर्नु होला। Let's see, bye bye अहिलेलाई चाहिँ। साथीहरू म चाहिँ अहिले यहाँ हिलेमा हिँड्दैछु। कस्तो घाम लागिरहेको रहेछ हिलेमा पनि बडा धेरै। चाहिँ हिलेको तोङबाको छेउमा छु। अहिले चाहिँ यस्तो वेदर छ, एकदम राम्रो घाम लागेको छ, कति राम्रो छ साथीहरू। म चाहिँ यहाँ अहिले तोङबाको छेउमै छु।
कति राम्रो तोङबा देखिरहेको छ। फोटो खिच्नेको लाइन रहेछ यहाँ चाहिँ, फोटो खिच्नेको लाइन रहेछ साथीहरू यो तोङबाको चोकमा चाहिँ। अनि साथीहरू म आएको कति घन्टा भएछ यहाँ चाहिँ, तर साथीहरू यो पहिला चाहिँ हामी सानोमा धेरै बजार आइराख्ने ठाउँ चाहिँ यहीँ हो। कस्तो मजाले घाम लागिरहेछ आज चाहिँ, त्यही भएर रमाइलो भइरहेछ। म चाहिँ अल्छी लागेर यता र उता कुदिराखेको छु, अल्छी लागेर गाडी पर्खेर बसेको, के गर्ने। यहाँबाट साथीहरू धेरै ठाउँ जाने बाटो छुटिन्छ। यहाँबाट यता गयो भने चाहिँ धरान धनकुटा जाने बाटो, अनि यहाँबाट यता गयो भने चाहिँ बोक्राकुण्ड, साथीभरा, खै कता कता जाने बाटो चाहिँ यता हो। अनि यहाँदेखि माथि गयो भने चाहिँ तेह्रथुम जाने बाटो हो साथीहरू। आज चाहिँ घाम लागेर अलिक तातो तातो रहेछ साथीहरू। अब त्यहाँ हिले ठाउँमा त यति धेरै जाडो हुन्छ, यति धेरै जाडो हुन्छ होइन, जाडो हुन्छ भनेर मैले त्यस्तो तातो तातो लाएर आइरहेको छु, तर आज चाहिँ जाडो भएको चाहिँ छैन। साथीहरू म चाहिँ अहिले तोङबाकै छेउमा आइसकेको छु। यहाँ चाहिँ फेरि गाडी आइरहेछ, भरे हान्यो भने बर्बाद हुन्छ। ओ my God, photo खिच्नेहरू यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ साथीहरू। ल यो त साथीहरू धनकुटाको सल्ले रिबन यस्तो छ।
के हो यो त बेसार लगाएको।
बेसार ए सल्ले रिबनको यो धोपी, धोपी होइन सल्ला, सल्ला घरी यस्तो छ। यहाँ देख्नुभएको चाहिँ यो धनकुटा। हेलो साथीहरू, अहिले चाहिँ फाइनली म चाहिँ मूलघाट आइसकेको छु। मूलघाट अहिले चाहिँ यस्तो रहेको छ, मजाको घाम पनि डुबिरहेछ साथीहरू। अनि त्यहाँ तलदेखि चाहिँ जानु पर्ला जस्तो छ, यहाँ तल चाहिँ हिँड्नु पर्ला है साथीहरू। चाहिँ मूलघाट, म तपाईँहरूलाई मूलघाटको उयो देखाउँछु ल। कस्तो ए ल उहाँ त के भएछ, मान्छे मरेछ, जलाउँदैछ साथीहरू त्यहाँ त। मूलघाटको कोसी यस्तो रहेछ साथीहरू। मलाई त डर पो लाग्यो त साथीहरू, किन किन खोइ डर पो लागेर आयो त साथीहरू, मलाई डर पो लाग्यो खै किन किन हेर कस्तो डर लाग्यो, एक्लै छु नि त अनि त्यही भएर पनि होला है, डर पो लागेर आयो त मलाई त, रिङ्गटा लाग्यो जस्तो भयो त। मूलघाट हेर्नु है साथीहरू। अहिले चाहिँ म मूलघाटको पुलमा हिँड्दैछु साथीहरू होइन। यस्तो छ मूलघाटको पुल चाहिँ। अनि यहाँ देख्नुहुन्छ यस्तो ऊ यहाँ चाहिँ मान्छे खस्नु भएछ, अनि मान्छे जलाउँदै हुनुहुन्छ त्यहाँ चाहिँ। कस्तो डर लाग्दो देखेको। यहाँ त गाडी हिँड्दा नि कस्तो ठुलो कराउँदो रहेछ क्या साथीहरू, आवाज कराउँदो रहेछ। अनि म चाहिँ मलाई त डर पो लाग्यो त, डर पो लाग्यो साथीहरू मलाई त। देख्नुभयो गाइसहरू, मूलघाटको पुल यस्तो छ। तपाईँहरू को को आउनुभएको छैन अनि आएर यहाँ रमित गर्नु होला अनि इन्जोय गर्नु होला, एकदम राम्रो छ। यस्तो कोसीहरू देख्न पाइन्छ, यी डाँडा काँडा, कस्तो राम्रो वेदरहरू भएको छ आजको दिनमा चाहिँ। यो अरू मान्छेहरू चाहिँ हुनुहुँदो रहेछ फोटो खिच्ने। म चाहिँ यहाँबाट फर्केँ साथीहरू, अब आधी ठिक्क बिचमा आएर फर्केको। ल साथीहरू, यो मूलघाटको पुल चाहिँ यति लामो छ होइन, यति लामो छ। अनि तर कति किलोमिटर त्यो चाहिँ थाहा छैन। मुलपारको पुल यस्तो हो, गाडीहरू यत्तिकै कुदिरहेछ। अब म चाहिँ यहाँ परसम्म जान्छु ल साथीहरू, एक्लै हिँड्नु पर्यो अब यसरी। एक्लै हिँड्नु नि मजा आउँदो रहेछ साथीहरू। म एक्लै हिँडिरहेको छु सर, अलिक परसम्म पुऱ्याउनु पर्यो। अहिले चाहिँ म तलबाट हिँड्दै थिएँ, अहिले चाहिँ म यहाँ माथि आएको छु। सरर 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 सरर। कस्तो कराउँदो रहेछ। Oh my God. घामले टल्केको छ कि क्या हो। ल अब चाहिँ म फर्केँ साथीहरू फेरि यहाँबाट। अब चाहिँ म फर्किदिएको सुइँ परेर। ल अब चाहिँ ढिलो हुन्छ नि त, अनि फर्किनु पर्ने हुन्छ। ल सी you tomorrow साथीहरू, सी you tomorrow. साथीहरू यहाँ चाहिँ तमरको पुल, यहाँ चाहिँ बोर्ड देख्न सक्नुहुन्छ। लम्बाइ 200 किलोमिटर रहेछ। स्थापना स्पान। ल यहाँ हेर्नु होला अनि बुझिहाल्नुभयो होइन। अनि पुल चाहिँ यति ठुलो छ, यति लामो छ होइन। ए यहाँ रहेछ नि त बोर्ड यहाँ पनि। यो चाहिँ साथीहरू तमर पुलको तमर नदी यस्तो छ, एकदम ठुलो छ होइन। यो साइडभन्दा पनि अर्को साइडपट्टि चाहिँ झन् ठुलो छ, अघि देखाएको साइडमा। यहाँ चाहिँ फोटो खिच्नु हुने एकदम धेरै भिड हुन्छ, भिड एकदम भिड हुन्छ मान्छेहरू। तर गाडी पनि हेर्नुपर्ने हुन्छ, फेरि भिडियोको सुरुमा मान्छेले सही लगायो भने त छैन त होइन गाइजहरू। ल नमस्ते जाने बाटो, नमस्ते झर्ना जाने बाटो भनेको चाहिँ कस्तो बोलेछु। यो भाइरल डाँडामा चाहिँ सेल्फी खिचाइ हुँदै रहेछ साथीहरू। बाइक गाडी सबै राखेर। ल साथीहरू फाइनली म चाहिँ धरान आइपुगेँ अहिले चाहिँ है। अब आजको यात्रा पनि यस्तै रह्यो, राम्रोसँगै आइपुगेँ गाइजहरू। र आजलाई पनि भिडियो यति नै यहीँ नै एन्ड गर्न चाहन्छु। अनि पुरा तिहार लागेर चाहिँ यहाँ झिलिमिली देख्नुभयो होला। सो आजलाई चाहिँ भिडियो यति नै यहीँ एन्ड गर्न चाहन्छु। बाई बाई, ल ब्युटी केयर।